ए जीवनयात्री, के तपाईँ के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने दोधारमा अल्झिरहनु भएको छ? सायद उमेर बढ्दै जाँदा, जीवन छोटिँदै जाँदा जिम्मेवारी, समस्या, दोधार, सङ्घर्ष बढेर निराश हुनुहुन्छ होला। उत्पत्तिको पुस्तकमा जहाँ मानिसलाई पृथ्वीमा अधिकार गर्ने आशीर्वाद दिएको छ, तर मानिस आफ्नै जीवनको विचार र भावनामा अधिकार गर्न सकेको छैन। ए जीवनयात्री, ए जवान, के गर्छु भन्ने सोचेर बस्दा तपाईँ परिवारले के भन्छ, मण्डलीले के भन्छ, समाज आफन्तले के भन्छ कि भन्ने दोधार कन्फ्युजमा बस्नुभएको हो। तपाईँले गर्नुपर्ने या तपाईँ हुनुपर्ने व्यक्ति चाहिँ यस्तै कुरा कसले के भन्छ भनेर रोकेर स्तब्ध हुनुहुन्छ भने या आफैलाई देखि अत्यास लागेको भए आफैलाई अब अपग्रेड गराउने विचार गर्नुहोस्, ढिलो नगर्नुहोस्। जीवन छोटो लाग्न सक्छ जब तपाईँले गर्नुपर्ने काम, लक्ष्य, चाहना बोकी तपाईँ के गर्ने विचार गर्नुभएको भए। तर यहाँ तपाईँले आफैलाई अपग्रेड गराउन खोज्दा या विशेष कुराले बढाउन खोज्दाखेरि चाहिँ विभिन्न परिस्थिति र नचाहेको कुराहरू कारणले बाधा खेप्नु पर्न सक्नुहुन्छ। राम्रो गर्न खोज्दा खोज्दै कुनै तपाईँको काम विगतमा बिग्रिएको थियो या हार्नु भएको थियो भने सायद तपाईँ अघि बढ्नलाई रोकिनुहुन्छ होला। यदि तपाईँ रोकिनु भएन भने यहाँ रोक्न चाहने या तर्सिनु भएन भने तर्साउन चाहनेहरू पनि आउँछन् होला। तर तपाईँको निर्णयले तपाईँलाई बनाउँछ। तपाईँसँग भएको भित्री वरदान, चाहना, क्षमताले तपाईँलाई उठाउँछ। यही सिक्रेट, यही रहस्यलाई नबुझेर आज संसारका 90% मानिसहरू अर्थहीन जीवन जिउँदैछन्। जमानामा मेरो हजुरबुवाको बुवाले रेडियो चलाउनुहुन्थ्यो, रेडियो बोक्नुहुन्थ्यो भनेर म आइफोन बोक्दिनँ भनेको जस्तो हामी यो समयसँगै परमेश्वरले दिनुभएको हामीलाई विशेष दिमाग, विचार, क्षमतालाई कसैको डर या अनावश्यक कुराले दबाएर राखेको हुन सक्छौँ। ए विशेष जीवन भएको व्यक्ति, यदि तपाईँ विद्यार्थी भए केही बन्ने उद्देश्य लिएर रटेर खटेर पढ्नुहोस्। यदि कलाकारिता तपाईँ मन पराउनुहुन्छ भने कलाकार बन्ने उद्देश्य लिएर दायाँ बायाँ मन नलगाइकन सिक्नुहोस् केही उद्देश्य बोकी। तर तपाईँभित्र भएको क्षमता चाहिँ दिन प्रतिदिन तपाईँले अपग्रेड गर्नुपर्छ। तर तपाईँभित्र भएको क्षमता र विचार चाहिँ दिन प्रतिदिन अपग्रेड हुन आवश्यक छ। नभुल्नुहोस् कि यहाँ एउटा मोबाइल, कम्प्युटरको सफ्टवेयरहरू चाहिँ अपग्रेड भइरहेको छ, तर परमेश्वरको सुन्दर सृष्टि, महान सृष्टि चाहिँ जहाँको त्यहीँ कसरी बस्ने? दुःखको कुरा, कतिपल्ट हामी केही गर्न खोज्दा पुराना विचार मान्यताले रोकिन्छौँ। नराम्रो होइन पुरानो विचारहरू, तर याद गर्नुभएको छ, कतिपल्ट पुराना विचार ज्ञानहरू चाहिँ पुरानै समयको लागि अर्थात् त्यही समयमा जिरहेका मानिसहरूको लागि परमेश्वरले दिनुभयो र त्यही समयका मानिसहरूले त्यही समयको लागि खोजे। तर अहिलेको पुस्ताको लागि, अहिलेको परिस्थितिको लागि चाहिने ज्ञान र विचार चाहिँ तपाईँभित्र छ। जस्तो कि एउटा वैज्ञानिकको अनुसन्धान झैँ अनि दार्शनिकको नयाँ विचार झैँ र बाइबलका अगमवक्ता झैँ तपाईँ हामीले खोज्नलाई आवश्यक छ। तर अरू कसैले खोजिरहेको छ या पहिले खोजिसकेको छ भनेर अल्झिराख्नु भएको छ भने या अरूले खोज्छ भनेर सोचिरहनु भएको छ भने तपाईँसँग भएको ज्ञान र विचार चाहिँ तपाईँले चियानमा लगेर गाड्नुहुनेछ। हो, तपाईँसँग भएको ज्ञान र विचार चाहिँ यसरी प्रयोग भएन भने तपाईँले चियानमा लगेर आफ्नो शरीरसँगै गाड्नुहुनेछ। यदि तपाईँसँग भएको क्षमता या विचारलाई छर्नुभयो भने मण्डलीमा या संसारको कुनै काम, लक्ष्य, कलाकारितामा तपाईँको अस्तित्व छ। त्यही पुस्तौँ पुस्ताले तपाईँसँग अपग्रेड हुन सिक्छन्। तपाईँले लिएको, तपाईँले छर्नुभएको कुराद्वारा चाहिँ अझै धेरै अपग्रेड गर्ने मौका पाउँछन्। साथै तपाईँको जीवन पनि अपग्रेड हुनेछ। एउटा टिकटिके मोबाइल छ नि, त्यो समयको लागि एकदम विशेष थियो, तर आजको समयको लागि आइफोन, एन्ड्रोइड जस्ता स्मार्टफोनको जरुरत छ। त्यस्तै तपाईँको विचार पनि अपग्रेड हुनलाई जरुरी छ। एक समय थियो मण्डलीमा झ्याली मादल बजाउँदै एउटा सानो पाल या झुपडीमा सङ्गति गरिन्थ्यो। आज मण्डली एकदम सजिएको, राम्रो सुसज्जित छ र पियानो, ड्रम, माइक, विभिन्न प्रकारका उपकरण, प्रोजेक्टरहरू चलाएर सङ्गति गरिन्छ। एकदम राम्रो मण्डली सजिएको, तर मण्डलीभित्रका विश्वासी सेवक अगुवाहरूको विचार, आत्मिक सेवकाई विगतका कुराहरूमा, अनावश्यक कुराहरूमा अड्किनु भएन। यसरी नै दिन प्रतिदिन अपग्रेड हुन आवश्यक छ। परमेश्वरले दिनुभएको विचार, योजनाहरूलाई चाहिँ, इच्छाहरूलाई, क्षमतालाई चाहिँ हामीले रोकेर केही काम नलाग्ने साधारण जीवन बिताइरहेको हुन्छौँ। यति धेरै आत्मिकी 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 भनेर संसारमा गर्न सक्ने विशेष नाम, काम, दाम, एउटा ज्योति बन्ने कुराहरूलाई चाहिँ आज हामीले रोकिदिइरहेको हुनसक्छ। संसारलाई हामी शान्ति आनन्द दिने व्यक्ति, आफूभित्र भएको क्षमता र विचारलाई चाहिँ मानिसहरू बिचमा लिएर आएर शान्ति आनन्द मात्र होइन, परमेश्वरको ज्योति लिएर आउने व्यक्ति हामी। अर्को कुरा चाहिँ नभुल्नुहोस् कि संसारमा रहेका भौतिक कुरा र चाहनाहरूमा तपाईँ यति धेरै नभुल्नुहोस्, यति धेरै नहराउनुहोस् कि जहाँ तपाईँ परमेश्वरदेखि टाढा टाढा नपुग्नु भएको होस्। यति धेरै बुद्धिमान आफूलाई नठान्नुहोस् कि सारा संसारका बुद्धि र ज्ञान दिनुहुने परमेश्वर नै साधारण लागोस् हामीलाई। जस्तो कि सोलोमन धेरै ज्ञान बुद्धि पाएर पनि पतित भए। र यति धेरै शक्तिशाली र धनी पनि आफूलाई नठान्नुहोस् कि सारा संसार बनाउने परमेश्वर नै तपाईँलाई साधारण लागोस्। एक दिन यी सबै धन सम्पत्ति छोडेर उहाँको न्यायालयको सिंहासन अगाडि हामी उभिनै पर्छ। तपाईँले गर्नुभएका असल कामहरू, तपाईँका क्षमताहरू, तपाईँले गराउनुभएका अपग्रेडका तपाईँका हरेक विचारहरू परमेश्वरलाई महिमा दिने खालको छ कि अरू कसैलाई हानि पो भइरहेको छ कि, या तपाईँको या अरू कसैको निम्ति असल एउटा इनाम आउनेवाला या एउटा बेनिफिट हुने खालको छ। यस याद गर्नु त पावल, जसले यति धेरै बाइबलमा आत्मिकी पुस्तकहरू लेख्नुभयो, यति धेरै ज्ञान र बुद्धिका कुराहरू उहाँले सिकाउनुभयो, उहाँको जीवनकालमा पाइएको हरेक कुराहरू असल थिए, तर आफूले खानको निम्ति, एउटा सर्भाइभ गर्नको निम्ति कतिपल्ट उहाँले पाल बनाएर सेवकाई गर्नुभयो, पाल बनाएर आफूलाई आफ्नो भोकहरू पुरा गर्दै सेवकाई गर्नुभयो। बुझिसक्यौँ होला, जीवनलाई चाहिँ अपग्रेड गर्दै पनि असल असल हामीसँग भएका क्षमताहरू संसार र मण्डलीमा लिएर आएर हर ठाउँमा हामीले ज्योति झैँ चम्केर सेवकाई गर्न सक्छौँ। नरोकिनुहोस्, नरोकिनुहोस् परमेश्वरको महिमा गर्नलाई, नरोकिनुहोस् ती परमेश्वरको महिमासँगै अरू कसैले हानि नगरिकन एउटा असल इनाम हासिल गर्नलाई नरोकिनुहोस्। प्रभुले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।